दार्जिलिङ सोनादा रङबुल स्थित गणेश मन्दिर कमिटीद्वारा ब्रेन ट्युमर रोगी याङ्जी डुक्पालाई सहयोगको निम्ति नगद राशि 5000 रुपियाँ प्रदान गरे भने यस मन्दिर कमिटीद्वारा अहिलेसम्म करिब 50 जना जति बिरामीहरूलाई सहयोग प्रदान गरिसकेका छन् भनी मन्दिर कमिटी प्रेसिडेन्ट शरण कुमार लिम्बूले बताएका छन्।
कमिटीहरूले हाम्रो विशेष हाम्रा याङ्की डुक्पाको निम्ति सहयोग राशि आज प्रदान गर्नुभएको छ। यसरी साथसाथै हामी दिन प्रतिदिन युट्युब, फेसबुक मार्फत हामीले याङ्की डुक्पाको निम्ति स्वास्थ्य लाभ होस् भन्ने उद्देश्य लिएर लागि परिरहेका छौँ है। र जति पनि हाम्रा टाढा छेउ नजिकका जति पनि हाम्रा व्यक्तिहरूले याङ्की डुक्पाको स्वास्थ्य लाभ होस् भन्ने उद्देश्यले सहयोगहरू पुर्याइरहनु भएको छ। र साथै अझै धेरै व्यक्तिहरूले यसरी हामीलाई याङ्की डुक्पाको निम्ति सहयोग पुऱ्याओस् भन्ने आशा राख्दै सम्पूर्ण मिडिया पार्टनर साथै हामी सम्पूर्ण टिम आज तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म ज्योति थुलुङ अनि भाइ शम्भु सेवा है। र आज हामीलाई फेरि याङ्जीले बचाउनुपर्छ भन्ने ठुला ठुला हृदय भएका व्यक्तिहरूको आँखामा जुन चाहिँ हाम्रो यो भिडियो क्लिप्सहरू पुग्न जाँदाखेरि है, आज हामीलाई रङबुल यो के अरे गणेश मन्दिरबाट हामीलाई अस्तिको दिन हामीलाई फोन मार्फत उहाँहरूले बोलाउनु भएको थियो है। र आज हामी त्यहाँ गएर याङ्जीको निम्ति उहाँहरूले 5000 रुपियाँ हामी के अरे हामीलाई के अरे दिनुभएको छ याङ्जीको निम्ति है। र हामी के भने जति पनि यस्ता व्यक्तिहरू जो चाहिँ याङ्जीको लागि अगाडि आउने के अरे व्यक्तिहरू जुन चाहिँ अहिले मन्दिर कमिटी भनौँ न है, उहाँहरूलाई अब हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र साथै र आज अलिकति कस्तो भने अलिक खर्चको बारेमा भन्नुपर्दाखेरि आज तपाईँको के अरे हामी दुई भाइ बाइकमा आउनेवाला थियौँ है, बाइकमा आउनेवाला थियौँ। तर किनभने आजको तपाईँको वेदर अलिकति एकदमै बिग्रेको हुनाले, किनभने हामीले मिडिया पर्सनलाई पनि लिएको थियौँ र आज हामीलाई कतिवटा गाडीको समस्या हुनाले आज हामीले तपाईँहरू अगाडि हामीले कुरा पनि छर्लङ्ग राख्नुपर्छ कि त्यस पैसाबाट भनौँ न, त्यस पैसाबाट त जुन चाहिँ यहाँ भाइको गाडी 1000 रुपियाँमा बिचरा उहाँले 1500 रुपियाँ भन्नुहुँदै थियो है। र हामीले के अरे बिमारीको लागि भन्दाखेरि बिचरा भाइले पनि 500 रुपियाँ घटाइदियो, 1000 रुपियाँमा चाहिँ हामीले के अरे त्यहाँ मन्दिरमा गएर रिजर्भ गरेर आयौँ है। र यसको निम्ति के हुन्छ भनेदेखि चाहिँ हामीले तपाईँलाई यो क्लिप्स पनि तपाईँको जुन 5000 रुपियाँ तपाईँले दिनुभएको छ, हामीले उठाएका छौँ भनेदेखि यसमा तपाईँको हामीले 1000 रुपियाँ कहाँ गयो त भन्ने हिसाबले तपाईँलाई यो क्लिप्समै देखाउनेछौँ। 1000 कहाँ गयो त भन्दाखेरि चाहिँ जुन चाहिँ गाडी भाडा, जुन गाडी भाडा भनौँ न है, हामी गाडी लाने हामीलाई कुनै रहर होइन। आज दिन क्लियर भइदिएको भएदेखि म बाइकमा नै प्रायः जग्गा गइरहेको छु, हामी गइरहेको छौँ, तर बाइकबाट नै जान्थ्यौँ। तर आज दिन बिग्रेको हुनाले, मौसम यो हिसाबको हुनाले चाहिँ तपाईँको के भने हामीलाई पनि दुःख लाग्छ कि 1000 रुपियाँ चाहिँ तपाईँको त्यहाँनिर अलिकति माइनस हुन पुग्यो है। र हामी चाहन्छौँ याङ्जीको निम्ति यस्ता ठुल्ठुला हृदय भएको व्यक्तिहरू अझै अगाडि आउन् भन्ने हामी यो पनि चाहन्छौँ। र हिजो मात्र, अस्ति 1 तारिकको दिन एउटा खुसीको कुरा के भन्दाखेरि चाहिँ जुन चाहिँ नयाँ सालको उपलक्ष्य, नयाँ सालकै उसमा चाहिँ तपाईँ के भन्नुहुन्छ हामी याङ्जीको के अरे शरीरमा अलिक सुधार आएको पनि हामीलाई एउटा के भने खबर आएको छ, यो पनि खुसीको कुरा हो है। र यस विषयमा हाम्रो समय भाइले अलिक केही भनिदिनुहुन्छ कि भन्ने म।
विभिन्न माध्यमबाट हामीले चाल पायौँ एकजना बिमारी याङ्जी डुक्पा र उहाँलाई केही आर्थिक सहयोगको आवश्यकता छ भन्ने कुरो हामीले थाहा पायौँ। र आज गणेश मन्दिरमा यहाँ उहाँसँग सम्बन्धित उहाँलाई सहयोग पुर्याउने सहयोगी भाइहरू यहाँ मन्दिरमा आउनुभएको छ र हामीले नै उहाँलाई बोलाएका थियौँ। र सर्वप्रथम यो मन्दिरको एउटा छोटो परिचय राखिदिनु पर्ने उहाँहरूको निवेदन भएको कारणले गर्दाखेरि रङबुल गणेश मन्दिरको म एउटा छोटो परिचय राख्न चाहन्छु। र यो श्री गणेश मन्दिर सन् 2011मा स्थापित गरिएको थियो र यो मन्दिर निर्माण गर्ने निर्माणकर्ता हुनुहुन्छ श्री ऋतिक तामाङ र उहाँले आफ्नो पिताको नाममा, स्वर्गीय पिताको नाममा यो मन्दिरलाई स्थापित गर्नुभएको हो। र उहाँको एउटा मुख्य एउटा लक्ष्य चाहिँ के थियो भने यस मन्दिरको डोनेसन बक्समा जे जति पैसाहरू सङ्कलन हुन्छ र ती पैसाहरूलाई चाहिँ मन्दिरको काममा खर्च नगरेर यस्तै कोही बिमारीहरूको निम्ति, कोही असहायहरूको निम्ति चाहिँ यो खर्च गरिदिनु भनेर चाहिँ उहाँले एउटा यो मन्दिर कमिटी स्थापित गर्नुभएको छ। र यसै अनुरूप हामीले कमसेकम अहिलेसम्म 50 जना जस्तो आवश्यक परेका व्यक्तिहरूलाई हामीले केही न केही मद्दत पुर्याउने हामीले कोसिस गरेका छौँ र यसै सिलसिलामा आज हामी बिमारी याङ्जी तामाङसँग सम्बन्धित यहाँ भाइहरूसँग पनि हामी यहाँनिर भेटघाट गरेका छौँ र भाइहरूबाट उहाँको विषयमा धेर थोर हामीले जान्ने कोसिस गऱ्यौँ। र हामी कमिटीको तर्फबाट, मन्दिर कमिटीको तर्फबाट सर्वप्रथम त बिमारीको जुन चाहिँ अवस्था छ, यस अवस्थामा चाँडै सुधार होस् र उहाँको एकदमै छिटो स्वास्थ्य लाभ होस्, हामी यो कामना गर्छौँ। र मन्दिर कमिटीकोबाट एउटा यो सानो रकम छ, जुन यो सानो रकमले पनि उहाँलाई एउटा मद्दत पुग्न सकोस् र यो सानो रकमभित्र भगवान गणेशको एउटा आशीर्वाद पनि यहाँनिर समावेश भएको हामी अनुभव गर्दै यो सानो रकम हामी मन्दिर कमिटीको तर्फबाट यहाँ भाइहरूलाई हामी दिन चाहन्छौँ। र सम्बन्धित भाइहरू यहाँसम्म आइदिनु भयो, यसको निम्ति हामी मन्दिर कमिटीको तर्फबाट यहाँ भाइहरूलाई पनि मुरी मुरी धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।